So hello everyone, welcome back to my YouTube channel. साथीहरू, सदाझै आज पनि म तपाईहरुको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ स्वस्तिक लघुबित्त बित्तिय संस्थाको चाहिँ जब भ्याकेन्सी सम्बन्धी। सो साथीहरू, तपाईहरु अब एसईई मात्र पास हुनुहुन्छ भने पनि तपाईहरुको लागि यो जब भ्याकेन्सी चाहिँ एकदमै सुइटेबल हुन सक्छ। सो साथीहरू, कुन पदमा कति संख्यामा विज्ञापन खुलाएको छ, के कस्तो योग्यताहरू आवश्यक पर्छ लगायतका सम्पूर्ण कुराहरू यो भिडियोमा भन्न गइरहेको छु। तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला यस्तै अन्य अपडेटको लागि। साथीहरू, ढिला नगरी भिडियोतर्फ लागेहरू। यहाँ कर्मचारी आवश्यकता भनेर चाहिँ सूचना प्रकाशित मिति 2081 साल वैशाखको 19 गते प्रकाशित भएको यो भ्याकेन्सी हो। र यहाँ के भनेको छ भने नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त प्रादेशिक मध्य प्रदेश स्तरको यस स्वस्तिक लघुबित्त बित्तिय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि चाहिँ तपसिल बमोजिमका पदहरूमा कर्मचारी आवश्यक भएको हुँदा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ इच्छुक नेपाली नागरिकहरूले चाहिँ संस्थाले तोकेको दरखास्त फारम सहितको आवेदन तल उल्लेखित ठेगानामा आइपुग्ने गरी दरखास्त पेश गर्न आह्वान गरिएको छ र वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त निवेदनहरूमध्ये सबै वा केहीलाई स्वीकृत वा अस्वीकृत गर्ने र विज्ञापन रद्द गर्न सक्ने सम्पूर्ण अधिकार वित्तीय संस्थामा सुरक्षित रहनेछ। म यसलाई डिटेल्समा भनिदिन्छु। यो चाहिँ मध्य प्रदेशको चाहिँ केन्द्रीय अथवा शाखा कार्यालयहरूको लागि चाहिँ कर्मचारी आवश्यक रहेछ। तपाईहरुले चाहिँ यो सूचना प्रकाशन भएको 15 दिनभित्रमा चाहिँ तपाईहरुले तोकेको ठेगानामा आफ्नो दरखास्त फारम चाहिँ पठाइसक्नुपर्ने हुन्छ र यो तपाईहरुको दरखास्त फारम एप्रुभ गर्ने नगर्ने रद्द गर्ने सम्पूर्ण अधिकार चाहिँ वित्तीय संस्थामा हुन्छ। तपाईहरुको फारम एप्रुभ भयो, स्वीकृत भयो भने चाहिँ तपाईहरुलाई फोन आउँछ र अस्वीकृत भयो भने चाहिँ तपाईहरुलाई फोन आउँदैन। त्यसै गरी साथीहरू, अब भने कुन पदमा कति संख्यामा माग गरेको छ भन्ने कुरा हामी डिटेल्समा हेर्नेछौँ। सबैभन्दा सुरुमा विज्ञापन नम्बर 2 8081 खुल्लातर्फ पद सहायक प्रबन्धक पदको लागि चाहिँ श्रेणी, यो चाहिँ व्यवस्थापकीय श्रेणीको लागि सेवाको प्रकार परीक्षणकालीन वा स्थायी भनेको तपाईहरुले राम्रो काम गर्दै जानुभयो भने तपाईहरु अटोमेटिक स्थायी हुनुहुन्छ। र शैक्षिक योग्यता भनेको चाहिँ स्नातकोत्तर तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनिको पदमा चाहिँ कम्तीमा पनि 2 वर्ष कार्य गरेको वा स्नातक तह वा सोसरहको परीक्षा उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा एक तह मुनि पदमा 3 वर्ष काम गरेको, चार्टर एकाउन्ट ACCA CPA उत्तीर्ण वा सेमी क्वालिफाइड CA गरेकोलाई प्रथम प्राथमिकता दिइनेछ। यो चाहिँ एकजना माग गरिएको छ सहायक प्रबन्धक। त्यस्तै विज्ञापन नम्बर 3 2080-81 खुल्लातर्फ नै पद चाहिँ परीक्षार्थी कनिष्ठ सहायक भनेको तपाईँ हामी सबैजनाले भर्न मिल्ने, एसईई पास मात्र हुनुहुन्छ भने पनि भर्न मिल्ने पद भनेको चाहिँ परीक्षार्थी कनिष्ठ सहायक हो। यो श्रेणी चाहिँ सहायक भएर काम गर्नुपर्ने हुन्छ तपाईहरुले। प्रशिक्षण अवधि भनेको चाहिँ संस्थाको नियम अनुसार तपाईहरु प्रशिक्षणमा रहनुपर्नेछ। प्रशिक्षणमा रहँदा पनि तपाईहरुले चाहिँ तलब पाउनुहुनेछ। र शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई वा सोसरहको परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी हल्का ज्ञान भएको हुनुपर्नेछ। तपाईले एसईई पास गरेर अहिले त जसले पनि कम्प्युटर चलाउन आइ नै हाल्छ, सो तपाईहरुको कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनुपर्छ। त्यसैगरी यो चाहिँ कति सङ्ख्यामा माग गरिएको छ भने अधिकतम 20 जना, तपाईहरु चाहिँ 20 जना, यो एकदमै भारी सङ्ख्यामा भन्छु म चाहिँ। तपाईहरु एसईई दिएर बसिरहनु भएको छ, प्लस 2 गर्नुभएको छ भने यो पदमा चाहिँ तपाईहरुले आवेदन दिन एकदमै राम्रो हुनेछ, किनभने संस्थाको नियमअनुसार तपाईहरुको तलब पनि राम्रो हुनेछ। अब भने साथीहरु, हामी विज्ञापन सम्बन्धी अन्य जानकारीहरू। उमेरको हदबन्दी भनेको व्यवस्थापकीय श्रेणीको हकमा चाहिँ तपाईहरु 40 वर्ष ननागेको र सहायक श्रेणी तपाई हामी सबैले भर्न मिल्ने सहायक श्रेणीको हकमा भने 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ। र महिलाको उमेरको हदमा चाहिँ माथिल्लो उमेरमा तपाईहरुलाई 5 वर्ष थप हुनेछ। व्यवस्थापकीय पदको लागि तपाईहरुलाई 40 वर्ष पछि पनि 5 वर्ष थप हुनेछ। र त्यसैगरी परीक्षा दस्तुर भनेको चाहिँ व्यवस्थापकीय श्रेणीको हकमा चाहिँ रु तपाईहरुले 500 रुपियाँ तिर्नुपर्नेछ। त्यसैगरी सहायक श्रेणी तपाईँ हामी सबैले भर्न मिल्ने पदको लागि चाहिँ तपाईहरुले रु 300 रुपियाँ तिर्नुपर्नेछ। र छोटो सूचीमा पर्न सफल उम्मेदवारहरूले मात्र परीक्षा दस्तुर बुझाउनु पर्नेछ। सुरुमा चाहिँ तपाईहरुले अब आवेदन दिनुहुन्छ। आवेदन दिइसकेपछि तपाईहरुको आवेदनहरूमध्ये पनि सर्ट लिस्ट निकाल्छ तपाईहरुको। त्यो सर्ट लिस्टमा पर्ने जति तपाईहरुलाई फोन आउँछ, फोन आएपछि मात्र तपाईहरुले चाहिँ यो आवेदन दस्तुर शुल्क तिर्नुपर्ने हुन्छ 300 रुपियाँ। परीक्षाको किसिम भनेको छ व्यवस्थापकीय श्रेणीको हकमा चाहिँ अन्तर्वार्ता हुन्छ भने सहायक श्रेणीको हकमा चाहिँ फिल्ड अवधारणा र अन्तर्वार्ता हुनेछ। तपाईहरुले सहायकको हकमा चाहिँ फिल्ड अवधारणा भनेको तपाईहरुले फिल्डमा खटेर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। र तलब भत्ता भनेको चाहिँ संस्थाको नियमअनुसार एकदमै राम्रो पाउनुहुनेछ। र कार्य विवरण भनेको संस्थाले तोके अनुसार हुनेछ। तपाईहरुलाई चाहिँ यो यो काम गर्नुपर्ने है भनेर संस्थाले तोकिदिन्छ। र आवेदन दिने ठेगाना भनेको चाहिँ यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय वा केन्द्रीय कार्यालयको इमेल।
swastikalaghubittaa.vacancy@gmail.com मार्फत चाहिँ आवेदन दिन सकिनेछ। साथै आवेदनको लागि आवश्यक दरखास्त फारम यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय वा वेबसाइट www.swastikmicrofinance.com मा चाहिँ डाउनलोड गरेर तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ अब आवेदन टाढा टाढा हुनुहुन्छ भने चाहिँ यहाँ मेल गर्नु पनि सक्नुहुन्छ अथवा तपाईहरुको घर वरिपरि अथवा तपाई चाहिँ यही स्वस्तिक लघुबित्त बित्तिय संस्था नजिकै हुनुहुन्छ भने चाहिँ त्यही अफिसमा गएर पनि आवेदन दिन सक्नुहुन्छ। र तपाईहरुलाई आवेदन फर्म चाहिँ www.swastikmicrofinance.com मा गएर चाहिँ डाउनलोड गर्नु सक्नुहुन्छ र डाउनलोड गरेर भरेर तपाईले फोटो खिचेर जिमेलमा पठाउनु पर्ने हुन्छ। र यहाँ अन्तिममा के भनेको छ भने छोटो सूची सर्ट लिस्ट भनेको छ। हृतपूर्वक प्राप्त निवेदन उप आवश्यक छानबिन गरी सूची तयार गरिनेछ। छोटो सूची मिति 2081 साल जेठ 7 गते यसै वित्तीय संस्थाको वेबसाइटमा प्रकाशन गरिनेछ। तपाईहरुको सर्ट लिस्ट निवेदन चाहिँ हृतपूर्वक आएको छ भने मात्र छोटो सूची सर्ट लिस्टमा पर्नुहुन्छ र सर्ट लिस्ट चाहिँ 2081 साल जेठको 7 गते यही वित्तीय संस्थाको वेबसाइट www.swastikmicrofinance.com मा गएर हेर्नुपर्ने हुन्छ। र विज्ञापनमा नखुलेको विषयवस्तुमा व्याख्या गर्ने अधिकार वित्तीय संस्थामा निहित रहनेछ। अब तपाईहरुले चाहिँ भट्टाभट्टी आफ्नो आवेदन दिनुहोला, फोटो खिचेर। आवेदन दिन आएन भने तपाईहरुले चाहिँ यहाँ देखाइरहेको फेसबुक पेज छ, यो फेसबुक पेजमा गएर म्यासेज गर्नुहोला। हामीले चाहिँ तपाईहरुलाई केही आइडियाहरू सेयर गर्ने छौँ। सो भिडियो अहिलेसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तै अन्य अपडेटको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।